आयो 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 धमाका पटाका आयो, आँधी तुफान आयो। सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाको बबाल टिजर आयो है। टिजर हेरिसकेपछि होइन नरुने मान्छे नै छैनन् के, सबको रुवाबासी भएको छ। साँच्चै नै धेरैजनाले भन्न खोजेका छन् कि, धेरैजनाले सोचेका छन्, धेरैजनाको मानस पटलमा यो कुरा आइसकेको छ कि कतै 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 होइन यो फिल्म पूर्णबहादुरको सारङ्गी त बन्न सक्दैन, कतै यो फिल्म परान त बन्न सक्दैन भनेर। किन भन्दा यहाँ त्यस्तै त्यस्तै कथा जोडिएको छ है। कतै यो फिल्मले पूर्णबहादुरको सारङ्गीको रेकर्ड त तोड्दैन, कतै यो फिल्मले परानको रेकर्ड त तोड्दैन, कतै यो फिल्म दोस्रो परान त बन्न सक्दैन भनेर यहाँ धेरैजनाले चासो देखाइरहेका छन्। किन भन्दा टिजरले रुवायो, धेरैलाई रुवायो, तर पनि टिजरभित्र केही कमी कमजोरी छन् भनेर धेरैले औँला उठाएका छन्। आखिर के छ त टिजर, कस्तो छ? दुधका दुध पानीका पानी तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला तपाईँलाई म एउटै प्रश्न गर्न चाहन्छु कि चलचित्र आबाट आमाको टिजर हेरिसकेपछि होइन कस्तो लाग्यो ल भन्नुहोस् एउटै वाक्यमा।
एउटा वाक्यमा भन्नुपर्दा एकदमै इमोसनल, एकदमै इमोसनल, रुवाउने खालको रहेछ। पक्कै पनि फिल्मले चाहिँ आँसुको बर्सात गर्दैछ भन्ने कुरा चाहिँ मलाई पक्का लाग्यो सर।
ओके, तपाईँलाई टिजर बबाल लाग्यो भने होइन टिजरभित्र देखिएका राम्रा पक्षहरू के के छन् ल भन्नुहोस्, दुधका दुध पानीका पानी।
यस, ओके, सबैभन्दा फर्स्टमा राम्रो पक्षको बारेमा चर्चा गरौँ। सबैभन्दा राम्रो पक्ष टिजरभित्र देखिएको भनेको टिजरभित्र कलाकारहरूको प्रेजेन्टेसन एकदमै बवाल छ है। हुन त पल शाहको पर्फर्मेन्स त्यति देखिएन त्यहाँ, उनी सुती मात्रै रहेका छन्, उनको पर्फर्मेन्स त्यहाँ त्यति चम्केको छैन, पासपोर्ट सिरानीमा राखेर सुतिरहेका छन्। तर त्यहाँ पर्फर्मेन्स विशेष गरी दमदार कसको देखियो भन्दाखेरि चाहिँ विपना थापा र प्रदीप रावतको डेन्जर पर्फर्मेन्स गरे दुईटा कलाकारले। आमामा विपना थापाको पर्फर्मेन्स देखेर त म दङ परेँ यार। हुन त उनको पर्फर्मेन्स, आमाको पर्फर्मेन्स होइन, हामीले रसो दुर्गा पनि देखेका थियौँ, एकदमै एकदमै रुवाउने खालको उनले चाहिँ अभिनय गर्छिन् र आमाको रोलमा त उनले यस्तो काम गर्छिन् कि अब त्यसमा त म सल्युटै गर्छु। यसमा पनि पर्फर्मेन्स खतरा छ। छोरो विदेश जाँदैछ, छोरो विदेश जाँदैछ, सिरानीमा पासपोर्ट राखेर छोरो कति बेला विदेश कुदम्ला भनेर बसिरहेको छ। पीडा त छोरालाई पनि छ, आफ्नो आमालाई आफ्नो पितालाई छोडेर जान चाहँदैन, तर छोरालाई भन्दा बढी पीडा कसलाई भइरहेको छ यहाँ?
आमालाई
आमालाई भइरहेको छ। छोरो त मस्त निदाइरहेको छ, तर आमालाई निन्द्रा परेको छैन।
बिचरा त्यो घडीको सुई नै पुरै घुमाइदिन्छन् होइन आमाले, होइन?
राति 3 बजे पनि आफ्नो छोराको अनुहार हेरेर बसेकी छिन्, भोलि जाँदैछ यो छोरा भनेर। हेर्नुहोस् है, आमा बाको माया र छोराछोरीको माया बिचको डिफरेन्स यहीँ थाहा हुन्छ कि होइन? हो, माया दुइटैको हुन्छ, तर पनि माता पिताको माया र बालबच्चाले आफ्नो बा आमालाई गर्ने मायामा त धेरै फरक हुन्छ होइन? हेर्नुहोस् त, राति 3 बजे आफ्नो छोरालाई हेरेर बसेकी छन्, ओहो यो जाँदैछ मेरो छोरो भनेर। त्यसपछि पिता आउँछन्, आमाको आँसुले आफ्नो छोराको बाटोमा तगारो ल्याउँछ। आमा रोइन् भने आफ्नो छोराको जीवनमा सफलता हात पार्न अलिकति गाह्रो हुन्छ, त्यही भएर रुनु हुँदैन आमाले, हेर राति 3 बजिसकेको छ भनेर यसरी अनेक प्रकारले सम्झाउन खोज्छन् प्रदीप रावतले। त्यसपछि ओ हो हो, आमाको मन न हो, समयलाई नै रोक्न पो सकिन्छ कि भनेर घडीको सुई घुमाउन थाल्छिन्। तर सुई घुमाउँदैमा समय रोकिने त होइन, किनभने सुई त त्यो एउटा मापन गर्ने यन्त्र मात्रै हो, समयलाई त कसैले रोक्न सक्छ त?
होइन।
सक्दैन नि त। त्यो कुरा बुझेपछि आमा भावुक भएर रुन्छिन् र त्यहाँ एउटा मधुर गीत बज्छ, जाँदैछु नौ डाँडा तरेर तिमीलाई एक्लै छोडेर, पर्खी बसे है आमा म आउन्जेल भनेर यस्तो भाव बोकेको एउटा गीत त्यहाँ बज्छ ब्याकग्राउन्डमा। यस्तो भावुक बनायो कि यो प्रेजेन्टेसन नै मलाई कडा लाग्यो सबैभन्दा फर्स्टमा। त्यसपछि स्टोरी पनि खतरनाक हुने देखियो। हुन त हामीले पहिला एक्सपेक्ट गरेका थियौँ अलिकति एक्सन टाइपको होइन, अलिकति मारधाड टाइपको पुरा, अब भन्न त यता अब प्रदीप रावत र पल शाहको सिङ्गल सिङ्गल फाइट होला पनि भन्ने सोचिएको थियो, तर त्यस्तो खालको अलि हुन सक्ने सम्भावना मैले कम देखेँ है। यो फिल्म अलि अर्ग्यानिक टाइपको हुन्छ नि, सोसियल ड्रामा टाइपको, अलिकति नेपाली अहिले युवाहरूको चाहिँ वास्तविकतालाई देखाउने खालको त्यस्तो खालको क्याटेगोरीको मुभी हुने हो कि भन्ने मैले बढी अनुमान लगाएँ। हुन त त्यहाँभित्र अब अलिअलि एक्सनहरू यताउता पनि होला, दुःखको कुराहरूलाई चाहिँ बढी राखिएको छ कि, जस्तै पुराना फिल्महरू जस्तै टाइपको होइन, यस्तो टाइपको अलिकति मुभी हुन्छ कि भन्ने चाहिँ मैले अनुमान लगाएँ। त्यो हिसाबले स्टोरी पनि एकदमै पावरफुल हुने देखिएको छ र प्रेजेन्टेसन स्टोरीको साथसाथै यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिक छ नि, भावुक मोडको बेलामा एउटा बजेको म्युजिक छ नि, विपना थापालाई देखाउने बित्तिकै एउटा चाहिँ म्युजिक बज्छ कि यार, कस्तो त्यो कारुणिक म्युजिक छ यार, ब्याकग्राउन्ड म्युजिक पनि बब्बाल हुने मैले अनुमान लगाएँ। त्यसपछि गीत पनि एकदम सुपर गीत बज्यो लास्टमा, साँच्चै मनमा चुवासै चुवासै मनभित्र पस्ने खालको चाहिँ एउटा गीत बज्यो। यसरी हेर्दाखेरि सबै कुराहरू चाहिँ एकदम राम्रो, सिनेमाटोग्राफी पनि लगभग राम्रो देखेको छ है, त्यो रातिको एउटा सिनलाई देखाइएको छ। हरेक कुराहरूको मिक्सअप चाहिँ एकदमै राम्रो देखिएको छ। छोटो तर लास्टै मिठो टिजर आयो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, टिजर हेरिसकेपछि मैले कमेन्टमा पनि देखेँ कि धेरैजनाले कमेन्ट गरे यो फिल्म पक्का पनि दोस्रो परान बन्न सक्छ भने कि होइन।
हो हो हो
किन भन्दा पिताको रूपमा चाहिँ होइन, अब गजनीको भिलेन उनको अभिनय पनि त्यस्तै छ, अब माता छन् त्यस्तै, माताको अभिनय पनि त्यस्तै छ होइन।
हो
अब छोरा चट्ट सुतिरहेका छन्, उनी विदेश जाने तयारी गर्दैछन् होइन। भनेपछि तपाईँलाई के लाग्छ यो दोस्रो होइन परान बन्न सक्ला त? पूर्णबहादुरको सारङ्गी त नभनौँ अहिले नै होइन, यो त कन्टेन्ट हेरिसकेपछि थाहा होला होइन। तर दोस्रो परान बन्न सक्ला कि नसक्ला ल भन्नु सर।
होइन, त्यही यात्रामा दौडिरहेको देखिएको छ है। अब पर्फर्मेन्स त मैले अहिले विपना थापाको पर्फर्मेन्सको चर्चा गरेँ, प्रदीप रावतको पर्फर्मेन्स पनि बब्बाल छ है। अब उनी त अब धुरन्धर स्टारै हुन्, साउथ इन्डियाका एकदम खतरनाक कलाकार हुन्। उनले बाको रोल कस्तो गर्छन् भन्ने कुरा रसोदीर्घ हेरेपछि थाहा हुन्छ, डेन्जर गर्छन्। यसमा पनि उनी बा छन्। अनि फेरि प्रदीप रावतको एउटा मैले के चाहिँ देखेँ भने उनले प्राय फिल्महरू चाहिँ अलिकति कन्टेन्ट हेरेर खेल्दो रहेछन् कि। अब सायद उनलाई अफर त अरू नेपाली फिल्महरूबाट पनि आएको होला होइन, तर उनले कन्टेन्ट हेरेर अलि राम्रो कन्टेन्टवाला फिल्ममा चाहिँ खेल्दो रहेछन्।
जस नेगेटिभ कन्टेन्ट चाहिँ नखेल्ने रहेछन् कि उनी है।
जस भिलेनमा त्यस्तोमा भन्दा पनि अलिकति कन्टेन्ट हेरेर अब राम्रो कन्टेन्ट भनौँ न, नेगेटिभै भए पनि फिल्म चाहिँ राम्रो हुनु पर्यो, त्यस्तो टाइपको कन्टेन्टमा उनी खेल्दो रहेछन् भन्ने कुरा देखियो। योभन्दा अगाडि पनि त्यस्तै राम्रो रसोदीर्घ राम्रो फिल्म थियो, त्यस्तोमा खेले। अहिले पनि अलिकति भावुक बनाउने खालको फिल्म, एकदम सेन्टिमेन्टल बनाउने खालको फिल्म चाहिँ खेल्ने देखिएको छ। र अर्को कुरा मलाई के लाग्छ भने नि, रसोदीर्घ फिल्ममा फिल्मभरि सबैभन्दा मन पराएको अन्तिमतिर चाहिँ सिनहरू थियो, हो कि भन्नुहोस् त? जब एउटा ट्विस्ट क्लाइमेक्सहरू आउँछ नि, त्यति बेलाको सिन अझै मान्छेले बढी मन पराएका थिए। जुन आमाको पीडाहरूलाई देखाइएको थियो, एउटा चाहिँ सस्पेन्स कुराहरूलाई पनि त्यहाँ इन्क्लुड गरिएको थियो, त्यो कुराहरूलाई देखाइएको थियो नि त। र मेकरले सायद मलाई जहाँसम्म लाग्छ यता चाहिँ चन्द्र पन्तले यो कुरा बुझे जस्तो लाग्यो कि आमा बाबाको माया यस्ता यस्ता कुराहरूले मान्छेलाई एकदमै छुन्छ, हो कि भन्नुहोस् त? परान फिल्ममा पनि कसको चाहिँ प्रेमलाई देखाएको छ? बाउको प्रेमलाई, त्यही भएर त्यो फिल्म सफल भयो। र पूर्णबहादुरको सारङ्गी पनि किन सफल भयो? त्यहाँ कसको मायालाई देखाएको छ? पिताको मायालाई देखाएको छ, पिताको सङ्घर्षलाई देखाएको छ, पिताको त्यागलाई देखाएको छ। मान्छे माता पिताको त्याग तपस्या, उनीहरूले गरेको बलिदानी, उनीहरूको प्रेमको जुन भाव छ नि, त्यो भावलाई देखाएको फिल्मबाट एकदमै मान्छेको हृदय छिटो जित्न सकिन्छ। हो, त्यो कुरा बुझे जस्तो लाग्छ मलाई चन्द्र पन्तले। र त्यो कुरा अहिलेसम्म त पिताको माया र पिताको चाहिँ कारुणिक दृश्यले चाहिँ बढी मन जितिरहेको थियो भने अब त यहाँ त माता र पिताको मिक्सअप हुने भयो, अझै बढी फोकस केमा हुने भयो? आमामा हुने भयो होइन। आमाको आँखाको आँसु पुस्ने छोराको त्यो कर्तव्यमा के कस्ता कुराहरू हुन्छ त, वास्तविकतामा आधारित भएर नेपाली समाजलाई ठ्याक्कै प्रदर्शित गर्ने हिसाबले, प्रतिबिम्बित गर्ने हिसाबले चाहिँ चलचित्र बनाइएको जस्तो लाग्छ। त्यो कारणले पक्कै पनि भन्न सकिन्छ यो चलचित्र चाहिँ परान जस्तो क्याटेगोरीमा बनेको, परान जस्तै बबाल गर्न सकिने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु।
सही हो, सही हो, सही हो। अनि के सर एउटा कुरो के, अब टिजर त हेरियो होइन, तर अलिकति टिजर जुन किसिमले काट्न पर्ने हो नि त्यो चाहिँ अलिकति भएन कि जस्तो लाग्यो।
हजुर हजुर हजुर,
के लाग्यो तपाईँलाई, कस्तो लाग्यो? के साँच्ची नै यो टिजर भवालै हो त?
होइन यस्तो सर, अब त्यहाँ देखिएको सिन चाहिँ बबाल हो, तर यसलाई टिजर भन्न चाहिँ अलिक मिल्दैन कि जस्तो लाग्यो मलाई।
हो।
यसलाई चाहिँ ग्लिम्स भिडियो भनेको भए राम्रो हुन्थ्यो, किनभने यो ग्लिम्स जस्तो भयो, टिजर चाहिँ अलिक भएन। टिजरमा चाहिँ कस्तो
जस्तो योभन्दा अगाडि बलिदानको एउटा निकालेको थियो नि ग्लिम्स भिडियो है।
हो त्यस्तै जस ग्लिम्स भिडियो भनेको के हो भने एउटा कुनै पार्टिकुलर सिनको मात्रै त्यहाँ कुराहरू देखाइन्छ। जस्तै अब जसको पनि ग्लिम्स हेर्नुभयो भने एउटा सिनको मात्रै कुरा हुन्छ। चलचित्रभरिको सबभन्दा बेस्ट सिनलाई लिएर आएर चाहिँ उनीहरूले ग्लिम्स भिडियोमा राख्छन् प्रायः जसो फिल्मको हामीले ग्लिम्स भिडियो हेऱ्यो भने। तर टिजरले के हुन्छ, कमसेकम ओभरअल स्टोरीलाई समेट्छ के, स्टार्टिङदेखि इन्डिङसम्म के चाहिँ हुने हो त भन्ने कुरा थोरै कुराहरू चाहिँ समेट्छ है।
हल्का फुल्का कमसेकम होइन।
स्टार्टिङदेखिको इन्डिङसम्मको पार्टहरूलाई समेट्छ, अलिअलि भए पनि, धेरै चाहिँ समेट्दैन, अलिकति भए पनि समेट्छ। तर टिजर नाम दिएर चाहिँ ग्लिम्स ल्याइयो कि, यो चाहिँ अलिकति भएन जस्तो लाग्छ मलाई यो चाहिँ। नत्र अब जे आयो त्यो चाहिँ फेरि राम्रो आयो, बबाले आयो, आएको चिज चाहिँ एकदम दामी लाग्यो, तर टिजरै भन्न चाहिँ मिल्दैन यो चाहिँ क्लिप्सलाई भन्ने चाहिँ मैले मान्छु सर।
तर टिजर भनिसकेपछि
तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्नु होला। मलाई चाहिँ यो ग्लिम्स लाग्यो, टिजर चाहिँ अलिक लागेन, किनभने यसमा पल्साको पर्फर्मेन्स केही पनि देखिएन। कमसेकम पल्साको छोटो कपालको एउटा होइन, एउटा लामो कपालको पर्फर्मेन्सहरू केही देख्न पाए हुन्थ्यो। हिरोइनहरूलाई पनि यसो झ्यालाझुलुक देखाइएको भए पनि हुन्थ्यो। साइग्रेस पोखरेलहरूको खोइ केही पनि कसैको पनि देखिएन।
छोराले सिरानीमा पासपोर्ट राखेर विदेश जानुभन्दा एक दिन अगाडि चाहिँ आमाले एउटा कस्तो भावनाहरू लिएकी छिन् त, त्यति कुरालाई मात्रै देखाएको छ। त्यो भनेको ग्लिम्स हो के, ग्लिम्स देखाएर चाहिँ टिजर भनियो जस्तो लाग्छ। यो चाहिँ अलिकति थोरै यार, अलि अझै भएन यार जस्तो चाहिँ मलाई लागेको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरेर नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आबाट आमा चलचित्रको यो टिजर हेरेर कतिको तपाईँहरूलाई खुसी लाग्यो? एक्साइटमेन्ट त कडै छ, टिजर त कडै आयो। अब यसले के परान, पूर्णबहादुरको सारङ्गी यस्ता फिल्महरूको रेकर्ड ब्रेक गर्ने टाइपको एउटा रफ्तार लेला अथवा नलेला, तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
bye.